ग्रे लिस्टमा पर्न लाग्यौँ भन्ने त यहाँहरूले समाचार लेखिरहनु भएको छ। त्यो ग्रे लिस्टमा पर्ने मध्ये हाम्रा पनि दुईवटा एक्टिभिटिजहरू थिए। त्यसमा गृह मन्त्रालयमा को अन्तर्गत चाहिँ काम नभएका कारणले त्यो समग्र योगदानमा गृह मन्त्रालयको पनि योगदान छ। भनेको तपाईँको ग्रे लिस्टमा पर्ने जोखिममा। त्यसमा हाम्रो के थियो भने एउटा टार्गेटेड यो फाइनेन्सियल स्याङ्सन भनेर त्यसको एउटा सफ्टवेयर यो चाहिँ हामीले निर्माण गरिसक्यौँ। यो टिएफएस भनेको खास गरेर इन्टरनेसनल लेभलमा स्याङ्सन लागेका मान्छेहरूको ट्रान्जेक्सन नेपालमा नहोस् भन्ने हामीसँग विवरण त्यसको इन्ट्याक्ट गर्ने हामीसँग सिस्टम नभएपछि त हुन सक्ने भयो भन्ने चाहिँ होइन, तर तिम्रा त हुनसक्छ नि भनेर उसले हामीलाई यसमा नम्बर दिएन। त्यो चाहिँ तपाईँको हामी नन कम्प्लायन्स भयौँ। अर्को चाहिँ यो नन प्रफिट अर्गनाइजेसनहरू एनपिओज भन्छौँ हामी, गैर सरकारी संस्थाहरूको पनि त्यसको चाहिँ तपाईँको सफ्टवेयर सिस्टम विवरण इन्ट्याक्ट नभएको हुनाले त्यहाँ मार्फत पनि तपाईँको यो खास गरेर यो सम्पत्ति शुद्धिकरणको तपाईँको पैसाहरू त्यसमा जान सक्ने जोखिम छ, त्यसमार्फत पनि हुन सक्ने छ भनेर त्यसमा तिमीहरूले रेगुलेट गर्न सकेनौ भनेर पनि हाम्रो एउटा यो चाहिँ तपाईँको नन कम्प्लायन्स भएको मेजर थियो। त्यसमा हामीले अहिले टिओआरै बनाएर के के गर्ने भनेर बनाएर हामीले काम सुरु गरिसकेका छौँ। अब हामी 3-4 महिनाभित्र यो काम हामी सक्छौँ, यो चाहिँ सक्छौँ। यो दुईवटा भएपछि हामी यो खास गरेर एन्टी मनी लन्ड्रिङको पार्टमा एज अ कन्ट्रीको रूपमा हामीले गर्नुपर्ने कामहरू छन्, त्यसमध्ये यो चाहिँ पार्ट हाम्रै मन्त्रालयले गर्नुपर्ने छ, त्यो कुरा छ। अब अहिले चाहिँ तपाईँको यो हामीले यो बिमस्टेकको फोर्थ मिटिङ अब एक्सपर्ट ग्रुप यो भिसा म्याटरको हामीले अस्ति यहाँ काठमाडौँमा नोभेम्बरमा गऱ्यौँ। र अर्को कुरा अहिले मैले यहाँ तपाईँहरूसँग कुरा गर्दा गर्दै हाम्रो जोइन्ट वर्किङ ग्रुप छ, यो सहसचिव लेभलको गृह मन्त्रालयको सहसचिव लेभलको नेपाल र भारतको यो सीमासँग सम्बन्धित विषयहरूमा छलफल गर्ने ग्रुपको हामीले बैठक प्रस्ताव गरेका थियौँ। त्यसको पनि भारत सरकारको तर्फबाट पनि सहमति आयो भन्ने भर्खरै चिठी आयो भन्दै थिए। अरू डिटेल त हामीले अब एजेन्डाहरू बनाउँछौँ। त्यो काम पनि यहाँ मैले कन्फर्म नभएको हुनाले यहाँ राखेका थिइनँ। त्यो पनि हामी यो फागुनको के भन्छ चैतको 14-15 कति हामीले प्रस्ताव गरेका थियौँ, त्यसमा भारत सरकारले सहमति दिएको छ।